सरकारले असोज 14 गतेबाट खसीबोका र च्याङग्रा बिक्री वितरण गर्ने, प्रतिकेजी 10 रुपैयाँ सहुलियतमा 3000 खसीबोका र च्याङग्रा बिक्री गर्ने तयारी। अबको एक वर्षमा वैदेशिक रोजगार व्यवसाय समाजबाट सम्मानित हुने श्रममन्त्री विष्टको भनाई, अनावश्यक दुःख दिने कर्मचारीलाई खोजी खोजी कारवाही गर्ने उद्घोष। र एक गाउँ एक प्राविधिक राख्ने सरकारी निर्णय विरुद्ध कृषि प्राविधिकहरू आन्दोलनमा, निर्णय तत्काल खारेज गर्न माग।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले असोज 14 गतेबाट खसीबोका र च्याङ्राको बिक्री वितरण सुरु गर्ने भएको छ। संस्थानले यस वर्षको दशैंका लागि 1000 खसीबोका र 2000 च्याङ्रा काठमाडौँमा ल्याउने तयारी गरेको छ। गत वर्ष 1500 खसीबोका र 1000 च्याङ्रा बिक्री गरेको संस्थानले यस वर्ष 3000 बिक्री वितरण गर्न लागेको हो। संस्थानले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसीबोका र च्याङ्रा बिक्री गर्दै आएको छ। संस्थानले टेन्डर मार्फत 13 गते राजधानीमा खसीबोका च्याङ्रा ल्याउने र 14 गतेबाट बिक्री वितरण सुरु गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अञ्चल प्रबन्धक रणबहादुर बुढाथोकीले जानकारी दिनुभयो।
टार्गेट नै 13 गते यहाँ चाहिँ झारेर 14 गते 13 गतेबाटै सकभर 13 गतेबाटै नभए पनि 14 गतेबाट चाहिँ हामी चाहिँ त्यो सेल गर्नुपर्छ भन्ने हामीलाई निर्देशन चाहिँ आइसकेको छ। हामी त्यसमा चाहिँ एकदम सिरियस भएर चाहिँ लागिपरेका छौँ।
संस्थानले वीरगञ्ज र तुलसीपुरबाट 500-500 खसीबोका र मुस्ताङबाट 2000 च्याङ्रा ल्याउने तयारी गरेको छ। संस्थानले विगतमा निजी क्षेत्रले बेच्ने बजार मूल्यभन्दा प्रति किलो 10 रुपियाँ मूल्य घटाएर खसीबोका र च्याङ्रा बिक्री गर्ने लिमिटेडका अञ्चल प्रबन्धक बुढाथोकीले जानकारी दिनुभयो।
विगत वर्षहरू जस्तै चालु चाहिँ आर्थिक वर्षमा पनि यस खाद्य व्यवस्था तथा व्यापार चाहिँ कम्पनी लिमिटेडले मुस्ताङबाट 2000 गोटा च्याङ्रा र तुलसीपुर र वीरगञ्जबाट 500-500 चाहिँ खसी बोका गरेर जम्मा 3000 गोटा मासुजन्य पदार्थको लागि चाहिँ खसी र च्याङ्रा चाहिँ हामीले चाहिँ भित्र्याउने तयारी गरिरहेका छौँ। त्यो चाहिँ ती च्याङ्रा र चाहिँ खसी 13 गते चाहिँ यहाँ झार्ने चाहिँ लक्ष्य छ। अहिले चाहिँ हाम्रो चाहिँ यति मासुको मूल्य भन्ने निर्धारित भइसक्यो, यो अवस्था चाहिँ छैन। हामी चाहिँ खरिदको प्रक्रियामै चाहिँ छौँ। 13 गते चाहिँ यहाँ झर्छ। हामीले चाहिँ खरिद चाहिँ लागतमा सामान्य ढुवानीबाट चाहिँ जोडेर बजारको भन्दा केही न केही हामी चाहिँ सस्तोमा चाहिँ हामी चाहिँ मासु त्यो खसी च्याङ्रा हामी उपलब्ध गराउँछौँ। जस अनुसार प्रति केजी हामीले चाहिँ 10 रुपियाँ चाहिँ छुट दिने निर्णय गरिसकेका छौँ।
दशैंका बेला काठमाडौँ उपत्यकामा खसीबोकाको 11 लाख किलोभन्दा बढी मासु खपत हुन्छ। संस्थानले माग धान्नभन्दा पनि बजार मूल्य नियन्त्रणका लागि आफूले विगतमा झैँ यसपटक पनि खसीबोका बिक्री गर्न लागेको संस्थानले जनाएको छ। यता पशुपक्षी विभागले यसपटकको दशैंमा उपत्यकाभित्र मासुको अभाव नहुने जनाएको छ। विदेशबाट आयातित पशुपक्षीको अनिवार्य पशु क्वारेन्टाइन जाँच पास हुनुपर्ने व्यवस्था लागू भएका कारण बजारमा मासुको अभाव हुने भन्दै सर्वसाधारणको गुनासो आइरहेको बेला विभागले यस्तो जनाएको हो। काठमाडौँ उपत्यकामा दशैंमा खपत हुने 90% मासुका लागि भारतबाट खसीबोका ल्याउने गरिएको छ। खसीबोकाको मासु खपत बापत वर्षेनी 10 अर्ब रुपियाँभन्दा बढी रकम भारत जाने गरेको छ। व्यापारीहरूले उपत्यकामा तराईका 22 जिल्ला लगायत सुर्खेत, सल्यान, रुकुम, दाङ, बाँके, बर्दिया, सिन्धुली लगायतका जिल्लाबाट खसीबोका र मनाङ, मुस्ताङ, रसुवा तथा तिब्बतबाट भेडा च्याङ्रा बिक्रीका लागि ल्याउने गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले अबको एक वर्षमा वैदेशिक रोजगार व्यवसाय समाजबाट सम्मानित हुने बताउनु भएको छ। वैदेशिक रोजगार व्यवसायी सङ्घको 27औं साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री विष्टले अबको एक वर्षमा वैदेशिक रोजगारीको क्षेत्र नेपाली समाजमा सम्मानित हुने गरी काम गर्ने बताउनुभयो।
उहाँले वैदेशिक रोजगारीको क्षेत्रलाई मर्यादित बनाउन सुधारका धेरै प्रयास भइरहेको भन्दै यो क्षेत्रमा एउटा सम्मानित व्यवसायीको रूपमा काम गर्न पाउने वातावरण निर्माण गर्ने गरी सरकार अगाडि बढेको बताउनुभयो।
अबको एक वर्षमा वैदेशिक रोजगारीको क्षेत्र नेपाली समाजमा सम्मानित हुने गरी यहाँहरू नेपाली समाजमा आत्मसम्मानका साथ एउटा उद्योगीको रूपमा, व्यवसायको रूपमा काम गर्न पाउने वातावरण निर्माण गर्ने गरी सरकार अगाडि बढ्नेछ। यसको लागि सरकार अगाडि बढ्नेछ। मेरो यहाँहरूसँग यही प्रश्न हो, तपाईँहरू मर्यादित जीवनका साथ व्यवसाय गर्न चाहिरहनु भएको छ कि वा विगतको जस्तै अवस्था? मलाई लाग्छ तपाईँहरूले मर्यादित जीवनका साथ व्यवसाय गर्न चाहिरहनु भएको छ। यसकारण सरकारले त्यही प्रकारले व्यवस्था मिलाउनेछ। यहाँहरूले वैदेशिक रोजगारीको क्षेत्रमा काम गरिरहनु भएको छ भने कम्तीमा समाजमा, परिवारको बिचमा जाँदा, नाता गोताको बिचमा जाँदा, समाजमा जाँदा यहाँहरू थप सम्मानित बन्न सक्नुहोस्, यहाँहरूको जीवन मर्यादित बन्न सकोस्, यहाँहरूलाई प्रतिस्पर्धा र पारदर्शिताको हिसाबले समाजले मान्यता प्रदान गर्न सकोस्। मेरो त यही सरोकार हो। मैले जब वैदेशिक रोजगारीको क्षेत्रलाई, यो व्यवसायलाई सुरक्षित मर्यादित बनाउनको लागि कोसिस गरिरहेको छु भने यहाँहरूको समग्र पेसालाई मर्यादित बनाउने सन्दर्भमा सरकारको तर्फबाट प्रयत्न गरिरहेको छ भने सरकारले यहाँहरूलाई कहाँनिर मर्का पार्यो? म यहाँहरूलाई सोध्न चाहिरहेको छु, म यहाँहरूसँग प्रश्न गर्न चाहिरहेको छु।
श्रममन्त्री विष्टले सरकारी कर्मचारी र म्यानपावर व्यवसायीको भेट नै नहुने गरी सरकारले अनलाइन प्रणालीको विकास गर्न लागेको समेत बताउनु भएको छ। उहाँले यो प्रणाली लागू भएपछि प्रक्रिया पुगेका सबै कामहरू तोकिएको समयभित्र सम्पन्न हुने बताउनुभयो। उहाँले यदि सबै प्रक्रिया पुगेर पनि कर्मचारीले अनावश्यक दुःख दिए सरकारले खोजी खोजी कारवाही गर्ने बताउनुभयो।
यहाँहरू कर्मचारीसँग भेट हुन नपर्ने गरी यहाँहरूले अनलाइनबाट आफ्नो प्रक्रिया अगाडि बढाएर कोही कर्मचारीले यहाँहरूलाई दुःख दिन नपाउने गरी त्यो प्रकारको व्यवस्था सरकारले मिलाउने छ। तोकिएको समयभित्र कागजपत्र पुग्दा पनि यदि सरकारी अड्डाहरूले झुलायो भने त्यस्तो अवस्थामा कुन कर्मचारीले कति समय फाइल रोक्यो पत्ता लगाएर कर्मचारीलाई कारवाही गर्ने गरी प्रणालीको विकास गर्दैछौँ। यसकारण त्यो प्रकारको झन्झट र समस्याबाट यहाँहरूलाई सदैव हामीले मुक्त गर्नेछौँ।
यस्तै मन्त्री विष्टले मलेसिया, युएई लगायतका देशका रोजगारदाताले एक महिनाको तलब बापतको सेवा शुल्क व्यवसायीलाई दिने गरी सरकारले सम्झौता गरेको पनि बताउनुभयो। उहाँले अब अन्य देशहरूसँग सम्झौता गर्दा पनि रोजगारदाताले एक महिनाको पारिश्रमिक दिनुपर्ने गरी सरकारले सम्झौता गर्ने भन्दै सरकारले व्यवसायीलाई कहाँ मर्का पर्यो भन्ने प्रश्न समेत गर्नुभयो।
देशसँग श्रम सम्झौता भएको छ। कम्तीमा एक महिना बराबरको, एक महिनाको पारिश्रमिक बराबरको सेवा शुल्क प्राप्त गर्ने गरी चाहे मरिसससँग होस् चाहे युएईसँग होस् सरकारले त्यो प्रकारले श्रम सम्झौता सम्पन्न गरेको छ। 10,000 सेवा शुल्क लिएका साथीहरूको बिचमा सरकारले त कम्तीमा एक महिनाको पारिश्रमिक बराबर रोजगारदाताले नेपालका म्यानपावर संस्थालाई सेवा शुल्क प्रदान गर्ने गरी सम्झौता गरेको छ। मर्का कहाँ पार्यो सरकार? मर्का कहाँ पार्यो? तपाईँहरूलाई सहयोग गर्यो कि गरेन सरकारले? मर्का कहाँ पार्यो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, मर्का कहाँ पार्यो सरकारले? यो प्रकारले चाहे कतारसँग सम्झौता गर्ने सन्दर्भमा होस्, चाहे ओमान र कुवैतसँग गर्ने सन्दर्भमा होस्, चाहे साउदी अरबसँग गर्ने सन्दर्भमा होस्, कम्तीमा एक महिनाको पारिश्रमिक बराबरको सेवा शुल्क रोजगारदाताले प्रदान गर्ने गरी सरकारले प्रस्ताव अगाडि बढाएको छ। सरकारले यही शर्तमा सम्झौता गर्नेछ, यही शर्तमा सम्झौता भएको छ, यही शर्तमा बाँकी देशहरूसँग सम्झौता अगाडि बढाउनेछ।
वैदेशिक रोजगार व्यवसाय सङ्घको 27औं साधारण सभा मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। साधारण सभाको उद्घाटन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गर्नुभएको हो। सभाले नयाँ नेतृत्व पनि चयन गर्नेछ। नयाँ नेतृत्वका लागि नेपाली काङ्ग्रेस निकट गैर लोकतान्त्रिक प्यानलबाट अध्यक्षमा विष्णुप्रसाद गैरेले उम्मेदवारी दिनुभएको छ भने नेकपा निकट संयुक्त व्यावसायिक समूहबाट सरोज कुमार पोखरेलले उम्मेदवारी दिनुभएको छ। सङ्घको आज हुने निर्वाचनबाट बुधबार नयाँ नेतृत्व चयन हुनेछ।
कृषि प्राविधिकहरूले एक गाउँ एक प्राविधिक सम्बन्धी निर्णय तत्काल खारेज गर्न सरकारसँग माग गर्दै काठमाडौँमा दबाव आन्दोलन सुरु गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा मंगलबार भेला भएका कृषि प्राविधिकहरूले एक गाउँ एक प्राविधिक सम्बन्धी सरकारले गत भदौ 29 गते गरेको निर्णय तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन सहितको दबाव आन्दोलन सुरु गरेका हुन्। 3000 भन्दा बढी स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरूको बिचल्ली हुने गरी सरकारले गरेको यो निर्णय खारेज गर्न माग गर्दै दबाव आन्दोलन सुरु गर्नु परेको नेपाल कृषि तथा भेटेनरी हक हित संरक्षण सङ्घर्ष समितिका उपसंयोजक छवि भट्टराईले जानकारी दिनुभयो। 2073 सालमा सबै स्थानीय तहमा सरकारले शर्तसहितको सेवा सुविधा दिने गरी कृषि तथा भेटेनरीहरूमा 3000 भन्दा बढी कृषि प्राविधिकहरू नियुक्त गरेको थियो। उनीहरूको रोजगारीको ग्यारेन्टी नगरी सरकारले एउटा गाउँमा एउटा मात्रै प्राविधिक राख्ने निर्णय गरेपछि कृषि प्राविधिकहरूले सो निर्णयको विरोधमा आन्दोलन सुरु गरेका हुन्।
अर्थ मन्त्रालयको एकल मन्त्री परिषदको निर्णयबाट 2076 साल 5 महिना 29 गतेका दिन जुन देशमा प्राविधिक नै छैनन् त्यस्ता प्राविधिकहरूलाई एक स्थानीय तह एक प्राविधिकको रूपमा चाहिँ पठाउनको निम्ति निर्णय गरेको छ। जुन कृषि भेटनरीको सन्दर्भमा कुरा गर्दाखेरि सरकारी क्षेत्रमा चाहिँ आबद्ध हुँदाखेरि नाप्रास लेभलबाटै सेवा प्रवेश गर्न पर्ने अवस्थामा र फाइल बढुवाबाट अथवा चाहिँ पढाइको माध्यमबाट परास हुने गरेको अवस्थामा अहिले गाउँ गाउँमा चाहिँ परास नभएको अवस्थामा यी सम्पूर्ण हामी चाहिँ 3000 प्राविधिकहरूलाई अन्यलमा पारेर एक स्थानीय तह एक प्रास लेभलको चाहिँ प्राविधिक राख्ने भनेको छ। त्यसमा पनि कृषिको कति भेटनरीको कति भन्ने कुनै चाहिँ छुट्याएको छैन। त्यस कारणले गर्दा यो निर्णयको घोर भर्सना गर्दै हामी चाहिँ आन्दोलनमा उत्रिएको अवस्था छ।
प्रदर्शन सहितको आन्दोलनमा उत्रिएका प्रदर्शनकारीहरूले कृषि र कृषि क्षेत्रका उत्थानमा लागेका आफूहरूको आन्दोलनमा साथ दिन सम्पूर्ण कृषक तथा कृषि क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूलाई पनि अपिल गरेका छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपा र चिनिया कम्युनिष्ट पार्टी सीपीसी बीच उच्चस्तरीय सहकार्य गर्ने गरी सम्झौता भएको छ। नेकपा र चिनिया कम्युनिष्ट पार्टी सीपीसी बीच भाइचारा सम्बन्ध स्थापित गर्ने सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा मंगलबार हस्ताक्षर भएको हो। काठमाडौँमा 2 दिनदेखि जारी सी जिनपिङ विचारधारा सम्बन्धी छलफलको दोस्रो दिन दुई पार्टीका नेताहरूबीच उच्च स्तरीय सहकार्य गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र नेपाल भ्रमणमा रहेका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ ताओले 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता पत्रमा उच्चस्तरीय भ्रमण, सिद्धान्तमा आधारित वार्षिक कार्यक्रम सञ्चालन, दुई देशका विकासका मोडेललाई आदान प्रदान गर्ने लगायतका बुँदाहरू समेटिएका छन्।
सम्झौता पत्रमा मुख्य गरी उच्च स्तरका राजनीतिक भ्रमणहरू आदान प्रदान गर्ने, एकअर्का देशका पार्टीका कार्यकर्ताहरूलाई सम्बन्धित देशहरूका अनुभवहरूसहित भ्रमण आदान प्रदान गराउने, अहिले नेपालमा भइरहे जस्ता वैचारिक राजनीतिक छलफलहरूलाई तीव्र बनाउने, एकअर्का देशका विकासका मोडलहरूलाई आपसमा आदान प्रदान गर्ने लगायतका विषयहरू त्यसमा समावेश गरिएका छन्।
नेकपाको निमन्त्रणामा चिनिया कम्युनिस्ट पार्टीका नेता सोङ ताओ नेतृत्वको टोली सोमबार काठमाडौँ आएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमणको तयारी स्वरूप उक्त टोली नेपाल आएका हुन्। साताको दोस्रो दिन सामान्य सुधार देखिएको शेयर बजारमा मंगलबार फेरि गिरावट आएको छ। अघिल्लो दिन 1.73 अङ्कको सुधार आएको शेयर बजार मंगलबार 6.42 अङ्कले घटेर 1134.56 अङ्कमा ओर्लिएको हो। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको थियो। चाडबाडमा लगानीकर्ताले रकमको जोहो गर्न थालेपछि शेयर बजारमा असर देखिएको लगानीकर्ताको भनाइ छ। यस्तै त्रैमासिक ब्याजको दबाव समेत लगानीकर्तालाई पर्न थालेका कारण बजार घटेको भनाइ छ। बजार घटेको दिन कारोबार रकम र शेयर संख्यामा भने सामान्य सुधार आएको छ। मंगलबार 171 कम्पनीका 8,73,000 किता शेयर 21 करोड 82 लाख रुपैयाँमा कारोबार भयो। अघिल्लो दिन 7,73,000 किता शेयर 17 करोड 72 हजार रुपैयाँमा कारोबार भएको थियो। उपसूचक भने मिश्रित देखिएका छन्। 12 समूहको शेयर कारोबारमा 3 समूह बढेका छन् भने सबै उपसूचक घटेका छन्। ट्रेडिङ समूहको परिसूचक सबैभन्दा बढी बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले असोज 14 गतेबाट खसीबोका र च्याङग्रा बिक्री वितरण गर्ने, प्रतिकेजी 10 रुपैयाँ सहुलियतमा 3000 खसीबोका र च्याङग्रा बिक्री गर्ने तयारी। अबको एक वर्षमा वैदेशिक रोजगार व्यवसाय समाजबाट सम्मानित हुने श्रममन्त्री विष्टको भनाई, अनावश्यक दुःख दिने कर्मचारीलाई खोजी खोजी कारवाही गर्ने उद्घोष। र एक गाउँ एक प्राविधिक राख्ने सरकारी निर्णय विरुद्ध कृषि प्राविधिकहरू आन्दोलनमा, निर्णय तत्काल खारेज गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।